नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केटको समरी र टेक्निकल पाटो लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज बजार हेर्नुहुन्छ भने 2175.40 बिन्दुमा पुगेर रोकिएको छ। बजार 23.25 बिन्दुले बढेर बन्द भएको छ। 5 अर्ब 74 करोडको कारोबार रकम सुधार हुँदै गइरहेको हामी देख्न सक्छौँ। 193वटा कम्पनीले कमायो भने 46वटा कम्पनीले गुमाएका छन्, 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा हेर्नुहुन्छ भने SBLD 83ले 10% कमाएको छ, BHLले 9.92% कमाएको छ, KBLD 89ले 8.66%ले कमाएको छ भने SIKLESले 8.32%ले कमाएको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी NICL BSLले पनि 7.81%ले कमाएको छ। गुमाउनेमा हेर्न सक्नुहुन्छ BNSCले 10%ले गुमाएको छ, समाजले 9.88%ले गुमाएको छ, C30MFले 5.16%ले गुमाएको छ, GILBले पनि 4.28%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ मार्केट 1% भन्दा बढीले बढ्दाखेरि ब्याङ्किङ सब इन्डेक्सले 1.69%ले कमाएको छ। त्यसै गरी फाइनेन्स सब इन्डेक्सले 1.15%ले कमाएको छ र हाइड्रो पावर सेक्टर पनि आजबाट बढ्न थालेको छ। मैले तपाईँहरूलाई ब्याङ्किङ सब इन्डेक्स र हाइड्रो पावर सेक्टरको बारेमा भिडियोको बिचमा जानकारी गराउनेछु। माइक्रो फाइनेन्स इन्डेक्स पनि 1.5%, हिजो पनि माइक्रो फाइनेन्स बढेको थियो, आज पनि 1.54%ले कमाएको छ भने नन लाइफ इन्सुरेन्समा पनि मोमेन्टम हामी देख्न सक्छौँ। नन लाइफ इन्सुरेन्स 1.229%ले कमाएको छ। नन लाइफ इन्सुरेन्सको बारेमा पनि के कस्तो छ हामी मार्केटको भिडियोको बिचमा हेर्ने नै छौँ है त। मार्केटको सब इन्डेक्स पछाडिको अवस्था, सब इन्डेक्समा मैले भन्न बिर्सेँ, आज गुमाउनेमा डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.29%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएकोमा धन्यवाद दिँदै, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट यदि चाहनुहुन्छ भने अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान र त्यहाँबाट फर्कनको लागि तपाईँले सस्तो र भरपर्दो हवाई टिकट युज गर्न सक्नुहुन्छ। र यहाँनिरबाट यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ र यो अवस्थामा अबको बजार कता जाँदैछ त्यो बारेमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला नेप्सेको बारेमा जानकारी लियौँ। नेप्सेको बारेमा जानकारी लिइरहँदाखेरि आजको बजारलाई हेर्नुपर्ने हुन्छ। आजको बजारमा तपाईँले हेर्न सक्नुहुन्छ मार्केट 2175को बिन्दुमा छ। मार्केटको यो लेभल भनेको मैले एकचोटि यहाँनिर देखाउन चाहन्छु। यो लेभल भनेको हाम्रो जुन 2200 1800 मार्केट गर्दै गर्दाको जुन साइडवेज रेन्ज छ त्यो रेन्जभित्र मार्केट छ, तथापि मार्केटले माथितिरको बिन्दु समाउन खोजिसकेको छ भन्ने कुरो देखिन्छ। त्यसरी माथितिरको बिन्दु समाउन खोजिरहँदाखेरि यो एउटा राम्रो जुन ब्रेकआउट अस्तितिरको लेभललाई ब्रेकआउट गर्दै माथितिर लागिरहेको अवस्था छ र यो हाइट जुन छ यो हाइटलाई पनि आज ब्रेक गरेको छ। अस्तिको क्लोजिङ हाइट जुन छ जनवरीको हाइट, त्यो हाइटलाई पनि लगभग ब्रेक गरेको छ भन्ने कुरा चाहिँ आजको मार्केटले देखाएको छ। मार्केट लगातार माथितिर गइरहेको छ भन्ने कुरा देखिन्छ है त। यहाँनिर मैले यसको हाइट भनेको हाई क्लोजिङ यदि हेर्नुहुन्छ भने 2175को लेभलमा यो पुगेको थियो भने आजको क्लोजिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ। आजको क्लोजिङ 2175मै छ, 2175.40 आज छ भने त्यो बेलामा जनवरीको बेलामा 2175.17 भनेपछि थोरै झिनो अङ्कले आज मार्केटले त्यो क्लोजिङलाई ब्रेकआउट गरेको छ भन्ने कुरा देखिएको छ है त। एकदमै राम्रो कुरा हो ब्रेकआउट गर्दाखेरि र त्यतिखेर ब्रेकआउट गर्दाको त्यतिखेरको भोल्युम यदि हेर्नुहुन्छ भने त्यो बेलाको भोल्युम तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेरको भोल्युम चाहिँ अहिलेको भन्दा अलिकति बढी नै थियो भन्ने कुरा देखिन्छ। लगभग अहिले त्यतिखेरको भोल्युम भनेको 8 अर्ब चान्चुनको भोल्युम थियो भने अहिले चाहिँ 5.5 अर्ब 6 अर्बको भोल्युम चाहिँ हामी देख्न सक्छौँ है त।
र यहाँनिर गर्दाबाट इन्डिकेटरहरूबाट हामी हेर्छौँ बजारको अवस्था कस्तो छ भन्ने बारेमा चर्चा गर्छौँ र मार्केटले एउटा लेभललाई ब्रेकआउट गरिसके पछाडि हामीले नयाँ लेभलको एक्सपेक्टेसन गर्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। हिजो मैले पिबोर्ड हेरेको थिएँ, आज पनि म पिबोर्ड देखाउन चाहन्छु। सबैभन्दा पहिला पिबोर्डको अवस्था कस्तो छ भनेर पिआई लेभललाई हामी हेर्छौँ। पिबोर्डको अवस्था यदि हेर्नुहुन्छ भने जुन रेसिस्टेन्ट जोन छ, रेसिस्टेन्ट जोनलाई ब्रेक गरेको छ कि छैन भनेर हामी हेर्दैछौँ। रेसिस्टेन्ट जोनलाई यदि हेर्नुहुन्छ भने रेसिस्टेन्ट जोन रेसिस्टेन्ट 2 छ, त्यसलाई पनि ब्रेक गरेर माथि बसेको छ। एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ। रेसिस्टेन्ट टूलाई ब्रेक गर्दाखेरि रेसिस्टेन्ट टूलाई ब्रेक गर्नु भनेको आगामी दिनमा मार्केट अझ माथि जाँदैछ भन्ने कुरा देख्न सकिन्छ। रेसिस्टेन्ट टूलाई यसरी ब्रेक गरेको छ, 2168 को लेभललाई ब्रेक गरेको हामी देख्न सक्छौँ है त। रेसिस्टेन्ट टूलाई ब्रेक गरिसके पछाडि अब अर्को लेभल छ भनेर अर्को इन्डिकेटर हामी हेर्छौँ। अर्को इन्डिकेटर के छ भनेर इन्डिकेटरकै कुरा गर्ने हो भने सबैभन्दा पहिला इन्डिकेटरहरूमा मैले यहाँ देखाउँछु, डाइभर्जनको कुराहरूमा आउँछु र आरएसआईले नयाँ हाइट बनाउँदै गरेको हामी देख्न सक्छौँ। पुरानो हाइटभन्दा माथि छ र पुरानो जुन प्राइसभन्दा त्योभन्दा पनि माथि गइसकेको छ, त्यो विदितै छ। नयाँ हाइट बनाउन खोज्दैछ भन्ने कुरा एमएसिडीमा हिस्टोग्राम लगातार बढ्दो क्रममै देखिएको छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ भने मुभिङ एभरेजबाट पनि मार्केट चाहिँ पोजिटिभ छ भन्ने कुरा देखिन्छ। त्यसै गरी अर्कोतर्फ हेर्नुहुन्छ भने सुपर ट्रेन्ड हामीले पोजिटिभै छ भने स्टोकास्टिक आरएसआई लगभग 97 को लेभलमै छ। हिजो पनि 97 आसपासमै थियो, आज पनि त्यही लेभलमा स्टोकास्टिक आरएसआई छ भन्ने कुरा देखिन्छ, टपमै छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ जुन इन्डिकेटरकै कुरा गर्ने हो भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने इचिमोको क्लाउडको कन्भर्जन लाइन र बेस लाइन अलिकति यो क्रसओभर को दौरानमा छ र यो चाहिँ अहिले क्रसओभर भइसकेको अवस्था छैन, तथापि मार्केट भने एकदमै पोजिटिभ छ भन्ने कुरा देखिन्छ। क्रसओभरको लागि जुन यो हाइट ब्रेक गर्नुपर्ने हो, सायद यो हाइट ब्रेक गरेपछि क्रसओभर हुन सक्ने सम्भावना यहाँनिर देखिएको छ है त। भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डले आज अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, त्यो पनि हाम्रो लागि एकदमै राम्रो पाटोको रूपमा हामीले हेर्नुपर्ने हुन्छ है त। भनेपछि ओभरअल मार्केट चाहिँ पोजिटिभ सेन्टिमेन्ट कायम नै छ, हिजोको भन्दा भोल्युम पनि बढी नै रहेको छ, बढ्दो भोल्युममै छ भन्ने कुरा देखिन्छ है त। अब आजको सेक्टरहरूमा मैले ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गराउन चाहन्छु। के छ त ब्याङ्किङ सेक्टर भन्ने बारेमा मेरो भिडियोहरू रेगुलर हेर्नु गर्नुभएको छ र यसै गरी एनालाइसिस गरेर आफ्नो स्किललाई डेभलप गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा पनि जोइन हुन सक्नुहुन्छ। साथै तपाईँले फिजिकल तथा अनलाइन ट्रेनिङ दुवै जोइन गर्न सक्नुहुन्छ भने यदि तपाईँ आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन चाहनुहुन्छ भने तपाईँले पर्सनल गाइडेन्स सर्भिसमा जोडिएर पनि आफ्नो सर्भिस लिन सक्नुहुन्छ। पर्सनल गाइडेन्स सर्भिसमा तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे हामी जानकारी गराउँछौँ। र यहाँनिर ब्याङ्किङ सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने लगभग 98 को लेभलमा स्टोकास्टिक आरएसआई देख्न सक्छौँ र यहाँनिर बजारको कुरा गर्दाखेरि प्राइस एक्सनको कुरा गर्दाखेरि 1153 योभन्दा अगाडिको रेसिस्टेन्ट जोन छ, त्योभन्दा तलै भएको कारणले गर्दा अझ पनि माथि जान सक्ने सम्भावना यहाँनिर देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ भने आरएसआईले पनि नयाँ हाइट बनाउँदै गइरहेको हामी देख्न सक्छौँ। त्यो आधारमा माफ गर्नुहोला, त्यो आधारमा एमएसिडी पनि माथितिरै गइरहेको छ, पोजिटिभै भइरहेको छ भन्दाखेरि ब्याङ्किङमा अझ पनि चार्मिङ आउनु चाहिँ बाँकी नै छ, तर ठुल्ठुलो क्यान्डल बनेर बढिरहेको अवस्था भने छैन। ब्याङ्किङ चाहिँ सानसानो क्यान्डल नै बनिरहेको छ। सायद यो हाइट ब्रेक गरेपछि राम्रो ब्रेकआउट सहित माथितिर जान सक्ने सम्भावना ब्याङ्किङ सब इन्डेक्सले देखाउँछ। अब कुरा गरौँ हाइड्रो पावर सेक्टरमा। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा पनि मोमेन्टम बिस्तारै क्रिएट हुँदैछ। आजबाट आरएसआई 60बाट माथि गएको हामी देख्न सक्छौँ, बिस्तारै मोमेन्टम क्रिएट हुँदैछ। यो पनि 18-22 को जुन लेभल छ त्यो लेभलमा अहिले रेसिस्टेन्ट जोनतर्फ जाँदै गरेको, तर मोमेन्टम आउन सक्ने सम्भावना यहाँनिर, किनभने यहाँनिर यतिसम्म बढेर यो लेभलबाट ठ्याक्क ब्रेकआउट दिन खोजिरहेको छ भन्ने कुरो देखिन्छ। यहाँनिरको ब्रेकआउट, यो ब्रेकआउट पछाडिको एटलिस्ट यो लेभलसम्म भनेको यदि यसरी हेर्ने हो भने यो लेभललाई ब्रेकआउट गरिसके पछाडि एटलिस्ट यो लेभलसम्म भनेको 2554 को लेभलसम्म पुग्न सक्ने सम्भावना अहिलेलाई देख्न सकिन्छ। यहाँनिर यदि हामीले इन्डिकेटरहरूलाई हेर्ने हो भने आरएसआईले नयाँ हाइट बनाउँदैछ भनेपछि हाइड्रो पावर सेक्टर अबको सेक्टर हुनसक्छ भनेर पनि बुझ्न सकिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अर्को इन्डिकेटरतर्फ यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड पोजिटिभ वेमा जाँदैछ भन्ने कुरा देखिन्छ। आज अप्पर ब्यान्डमा रेसिस्टेन्ट लिएको रहेछ। स्टोकास्टिक आरएसआई पोजिटिभ छ, तलबाट माथितिर जाँदैछ, एकदमै राम्रो पोजिसनमा हाइड्रो पावर सेक्टर चाहिँ अबको दिनमा तपाईँले देख्न सक्नुहुन्छ राम्रो पोजिसनको लागि है त। हाइड्रो पावर सेक्टर यति नै भएको छ भने इचिमोको क्लाउड यदि हेर्नुहुन्छ भने आज कन्भर्जन लाइन र बेस लाइनलाई मास्तिर ब्रेकआउट गरेको छ, त्यो पनि हाम्रो लागि पोजिटिभ छ भन्ने कुरा देखिन्छ। हाइड्रो पावर सेक्टर राम्रो पोजिसनमा अब हुन सक्छ। त्यस पछाडि अर्को सेक्टर भनेको मैले के सेक्टर भनेको थिएँ, अर्को सेक्टरमा जानकारी गराउनको लागि नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्सको अवस्था पनि म तपाईँहरूलाई जानकारी गराइहाल्छु। के छ त नन लाइफ इन्सुरेन्सको अवस्था भनेर। नन लाइफ इन्सुरेन्समा यदि हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स पनि माथि नै छ, रेसिस्टेन्ट जोनमा छ भन्ने कुरा देखिन्छ। बिस्तारै माथितिर गइरहेको छ नन लाइफ सेक्टर र यसरी गइरहेको क्रममा यो चाहिँ रेसिस्टेन्ट जोनमा छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्टोकास्टिक आरएसआई पनि लगभग 96-97 को जोनमा छ भन्ने कुरा देखिन्छ। भनेपछि एटलिस्ट यो लेभलसम्म पुगेर अलिकति रेस्ट लिन्छ कि भन्ने कुरा देखिन्छ। भनेको 11,400 को लेभलसम्म पुगेर रेस्ट लिन सक्ने सम्भावना यहाँनिर स्टोकास्टिक आरएसआईले नै देखाएको छ र प्राइस एक्सनबाट पनि त्यो रेसिस्टेन्ट जोनमा पुग्न सक्छ भन्ने कुरा देखाएको छ। यहाँनिर सुपर ट्रेन्ड हामीले पोजिटिभ पाइसकेको छौँ। इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडमा कन्भर्जन लाइन र बेस लाइनको कुरा गर्ने हुन्छ भने राम्रो फ्युचरमा पोजिटिभ भइसकेको छ। कन्भर्जन बेस पनि लगभग राम्रो देख्न सकिन्छ भनेपछि भविष्य यसको पनि एकदमै राम्रो छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको अवस्था यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको अवस्था छ। त्यसै गरी इन्डिकेटरको कुरा गर्ने हो भने हामीले यहाँ डाइभर्जनबाट हेर्दाखेरि आरएसआईले नयाँ हाइट क्रिएट गर्न खोजिसकेको छ, लगभग यस 68को नम्बरमा छ। योभन्दा अगाडि लगभग 68.8सम्म पुगेको थियो भन्ने कुरा देखिन्छ भने यहाँनिरबाट आरएसआई बढिसके पछाडि एमएसिडीमा पनि पोजिटिभ हिस्टोग्रामसहित माथितिर जान खोजेको छ भनेपछि नन लाइफ सेक्टर अझ पनि मोमेन्टम आउन चाहिँ बाँकी नै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। ओभरअल आज तिनवटा सेक्टर भने तिनवटा सेक्टरमा हाइड्रो पावर सेक्टरको अलिकति राम्रो पोजिसनमा देखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। आज मोमेन्टम पनि आएको थियो, त्यो कारणले गर्दा हामीले सेक्टर वाइज कुन सेक्टर अगाडि बढ्छ त्यो सेक्टरमा लाग्नु चाहिँ उपयुक्त हुन्छ। बढ्छ भन्दैमा सबै सेक्टर अहिले बढिरहेको अवस्था छैन। ओभरअल नेप्सेलाई यदि हेर्नुहुन्छ भने 2200 भन्दा मुनि नै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु है त। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दा अहिलेको लागि पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।